Hello everyone, so welcome to my channel. आज चाहिँ म डेनमार्कमा जस्ट नर्मल हिँडिरहेको छु। यहाँको चाहिँ घरहरू के कस्तो हुँदो रहेछ अनि कस्तो के के रहेछ भन्ने कुराहरू चाहिँ एक्सप्लोर गर्नेछु। सो यहाँ नजिकै चर्च छ। सो पुरै ठ्याक्क कुन कुन टाइममा हो बेल बज्दो रहेछ। सो अहिले नि बजिरहेको छ टङ टङ गर्दै। सो यहाँ चाहिँ यसरी चिटिक्क परेको घर, फ्लावरहरू टक्क झ्यालमा राखेर नाइस देखेछ। त्यही हो। सो एकदम राम्रो छ। अब भेट्दै जाऊँ। यहाँ चाहिँ अगाडि बाइन्स एन्ड बेकर भनेर छ। अब बिस्तारै क्रिसमस नै लाग्न थाल्यो डेनमार्कमा। अब क्रिसमसको पुरै बत्ती सत्ती यताउता आइरहेको हुन्छ। सो यो चाहिँ बाइन्स एन्ड बेकर। यहाँ चाहिँ बेकरी आइटम्सहरू चाहिँ खतरा राम्रो आउँछ। डेनमार्क चाहिँ वान अफ the famous नै भन्छ बेकरीहरूको लागि पनि, अनि अरू त राम्रो छँदैछ। सो त्यहाँ पर नेटो छ। सो एकचोटि नेटो भिजिट गरिदिउँ। अनि त्यहाँबाट यो स्ट्रिटमा चाहिँ तपाईँको एउटा नेपालीको सप पनि छ, अनि साथै तपाईँको अरू अरू राम्रो कुराहरू पनि तपाईँले यहाँ धेरै छ। सो आज म चाहिँ यता घुमघाम गर्दै हिँडिरहेको छ। सो जाउँ एकचोटि नेटोमा के कस्तो रहेछ हेरिदिउँ न। सो यो चाहिँ बाइन्स एन्ड बेकर। गाइज, म चाहिँ नेटोतिर जाँदैछु। यहाँ चाहिँ ग्रोसरिजहरू देखेर चाहिँ एभ्री कुरा चाहिँ पाउँछ। डेनमार्कमा चाहिँ म्याक्सिमम् तपाईँको नेटो नै देखिन्छ। सो हेरौँ। सो यहाँ चाहिँ लेखेको छ कति कति हो भनेर फ्लावरको। यो फ्लावरहरूको प्राइसहरू छ। सो यतिखेर चाहिँ छुट्टी भइरहेको छ। Hello, where are you coming from? What is that? केटीले चक्कु भेटेछ बाटोमा, अनि तँलाई चाहिन्छ भन्दैछ। कसले फ्याँकेको होला त्यो नाइफ। जस्ट केटाकेटीहरू हेलो भन्दै बोलेर आउँछ। जस्ट राम्रो छ भनौँ न। छुट्टी भएर आउँदो रहेछ नि भर्खर यताबाट चाहिँ। सो यहाँ चाहिँ पानी परिरहेको छ, त्यही पनि मान्छेहरू चाहिँ साइक्लिङ गरिरहेको हुन्छ। सो म चाहिँ उता घुमेर आएको। सो यहाँ चाहिँ ती सानो सानो केटाकेटीहरू पनि ट्राफिक लाइट पर्खेर बसेर हुन्छ। सो क्रिसमस सुरु भयो यहाँ चाहिँ। सो त्यहाँ चाहिँ नर्मल तपाईँको ग्रोसरी आइटमहरू अनि यताउताको आइटम्सहरू चाहिँ पाउँथ्यो। सो त्यही हेरेर आएको। सो यहाँ चाहिँ सलुन छ। पछाडि चाहिँ अर्को सप देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेकेन्ड ह्यान्ड सामान पाउँछ। त्यो रेड अनि प्लसको साइन जस्तो देख्यो भने चाहिँ त्यो चाहिँ सेकेन्ड ह्यान्ड सामान पाउँछ अरे भनेर मैले पनि सुनेको, बट मैले भिजिट चाहिँ गरेको छैन कस्तो काइन्ड अफ पाउँछ भनेर। पाउनु चाहिँ राम्रो पाउँछ भन्ने सुनेको हो। यहाँ पनि त्यस्तै नै छ क्रिसमसको आइटम्सहरू, फ्लावरहरू होइन। यहाँ पनि गइदिउँ न त, के कस्तो सामान पाउँदो रहेछ सेकेन्ड ह्यान्ड हेरिदिउँ। कफी भनेर छ, कफी सप है, कटन कफी। हुँदैछ भनेको यस्तै। यहाँ चाहिँ यस्तै ल सारी सारी अब लेडिजहरूको कुराहरू चाहिँ यो नेपाली सप हो, काइन्ड अफ नेपाली सप हो यो। यो चाहिँ नेपाली सप स्मार्ट वेयर भन्ने नाम चाहिँ सुनिरहेको थिएँ मैले, बट त्यस्तो धेरै थिएन, चाहिँ सामानहरूको रहेछ, पेन्ट्सहरू। यो चाहिँ अब घरको सामानहरू भयो। अनि यहाँ चाहिँ घरहरूको लागि चाहिँ लिनको लागि पनि यसरी खोलेर बसिरहेको हुँदो रहेछ। यो चाहिँ डेनमार्कको, यहाँ डेनमार्कको तास्ट्रुपको लाइब्रेरी भनौँ, ठुलो छ चाहिँ। होस्, यहाँ चाहिँ अब म्याक्सिमम् मान्छेहरू आएर बसेर त मान्छेहरू आएर यहीँ पढ्ने गर्छ, स्टडी गर्ने गर्छ। यहाँ नि क्रिसमस सुरु हुँदैछ। सो यहाँ लागिसकेछ माथि। सो यहाँ चाहिँ सबै कुराहरू छ। क्रिसमस सुरु भइसक्यो। घर किन्न मन छ भने चाहिँ यहाँ आएर हुन्छ, होइन? यहाँ चाहिँ सामानहरू छ। यहाँ नर्मल भन्ने सहरको यो चाहिँ एकदमै धेरै चलेको। यहाँ चाहिँ कस्मेटिक्स आइटमहरू पाउँछ। सो मिटहरू अहिले चाहिँ यतिखेर म्याक्सिमम् खुलिरहेको हुन्छ सपहरू, होइन? यो चाहिँ यताको फ्लावर सप, कति दामी छ फुलहरू। माइट बी यो फुल हो कि खोर्सानी हो यार, कन्फ्युज भयो मलाई हेर्दाखेरि चाहिँ। कसैलाई दिनु छ भने चाहिँ यहाँबाट लाँदा हुन्छ। चाहिँ फ्लावर सप। यता चाहिँ तास्ट्रुप स्टेसन हो, ट्रेन गइरहेको छ त्यहाँ परबाट। अनि यहाँबाट चाहिँ यताबाट जाँदा पनि भयो या त यताबाट जाँदा पनि भयो। सो यहाँ चाहिँ यहीँको गभर्मेन्टले होला सायद यसरी क्रिसमसको लगाइदिएको। सो हामी यता अर्को रहेछ 365 डिस्काउन्ट। सो यहाँ जाउँ। यहाँ पनि तपाईँको ग्रोसरिजहरू चाहिँ पाउँछ। के पाउँदो रहेछ, कस्तो कस्तो कति हुँदो रहेछ। अनि यहाँ चाहिँ केबाब चाहिँ एकदमै धेरै फेमस छ, जताततै केबाबै केबाब। सो यो हेरौँ। सो यो चाहिँ प्याकेटको 12 रुपियाँ रहेछ यहाँको, 12 क्रोनर। काउलीको 12, यसको आलुको 18, यो अर्को स्विट पोट्याटोको। सो गाइज, त्यही हो, ठ्याक्क 365 डिस्काउन्ट भिजिट गरेर आइहाल्यो। म चाहिँ अब ब्याक टु फेरि घरतिरै लाग्दैछु। त्यही हो, आज जस्ट यताउता के के रहेछ अनि ग्रोसरिजहरू नेटो सेटो यताउता 365हरू चाहिँ यसो भिजिट गरौँ। अनि घरहरू पनि के कस्तो यता टाइपको चाहिँ मोस्टली हुँदो रहेछ भनेर यसो भिजिट गरेको थियो। सो आज चाहिँ नर्मली भिडियो यति नै। सो बाँकी कुरा चाहिँ हामी फेरि नेक्स्ट उसमा गर्ने नै छौँ। So thank you so much, guys, for watching the video. Keep loving,